साथीहरू, मम्स गार्डनबाट फेरि हजुरहरूलाई अर्को एउटा फेरि भिडियोलाई हेर्नुहोस् ल। यहाँनिर कति मजाले चेरी टमाटरहरू मेरो फलिरहेको छ। यसरी झुप्पा झुप्पा भएर हेर्नुहोस् ल, झुप्पा यस्तो झुप्पा लागेर फलिरहेको छ चेरी टमाटर। यहाँ पनि छ, हेर्नुहोस् त है, यहाँ कति मजाले छ है। अनि मेरो तने बोडी पनि यहाँनिर फलिरहेको छ। तने बोडी हेर्नुहोस् ल, कहाँ गयो तने बोडी, यति लामो छ है, हेर्नुहोस् है, यति लामो छ है, राम थोरै लामो छैन हौ यो तने बोडी।
टिप्दिउँ।
अनि यहाँनिर मेरो के अरे चिप्ले भेन्डी छ, यो चाहिँ रातो खालको चिप्ले भेन्डी। हेर्नुहोस् ल, यहाँनिर कस्तो मजाले फलिरहेको छ। यो मुनि चाहिँ मेरो रायो सागको बिरुवा हो, अब सार्नुपर्ने छ रायो सागको बिरुवा। यस्तो मजाले फलिरहेछ है। अहिले हेर्दाखेरि चाहिँ सेतो देखेको छ, तर यो चाहिँ पछि रातो हुन्छ। यो चाहिँ रातो खालको हो। लगभग यसमा रातो पस्नु थालिसकेको छ त्यो एउटा बिरुवामा चाहिँ, के अरे उसमा चाहिँ कोसामा चाहिँ यसरी छ। अनि यतापट्टिको चाहिँ मेरो हरियो खालको चिप्ले भेन्डी हो, यो चाहिँ यसरी। अनि यसमै मिसिएर अर्को खालको पनि यहाँनिर चिप्ले भेन्डी कस्तो मजाले फलिरहेको छ। अनि अब चाहिँ मेरो यहाँनिर तोरीको साग छरेको थिएँ, अब यहाँ पनि अलिअलि गरेर उम्रिँदैछ, पानीले चुटेर यस्तो बनाइदिएछ। परेवाले एकदम दुःख दिने भएर यो मैले जाली लगाइदिएको, एक दुईवटा उम्रिनु सुरु भइरहेछ। हेर्नुहोस् ल है तोरीको साग। अनि यहाँ चाहिँ मेरो रायोको साग टिप्दैछिन् एउटाले। रायोको साग अलिकति राम्रो हुनु हुँदैन, अगाडि टिप्नु कुदिहाल्छ, यसलाई साह्रै मनपर्छ यो सागवालीलाई रायोको साग। अनि उम्रिन पाएको छैन, अलिअलि पत्ता हुन पाएको छैन, कस्तो राम्रो भइसक्यो, लु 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 टिपे टिपे भन्नु थाल्छ होइन त सागवाली। यता हेर्दा त सागवाली
यो त साह्रै मसिनो मसिनो भएछ हौ।
मसिनो त नटिप्नु हौ।
होइन नि, त्यो मुनि मुनिको पात चुडाएर खाएपछि राम्रो आउँछ नि त। कस्तो राम्रो भएको छ नि। फुल फुल अहिले थुक्पामा लगाएर खानुपर्छ आज चाहिँ।
आज थुक्पा खाने रे, थुक्पामा लगाएर खाने भन्दैछ ऊ साग,
एकदम लगाएर खानुपर्छ।
यो सागवालीले। गजबले फल्यो नि, साह्रै मजाले भयो।
सागमा त मिठायो खानु, चिनेर खानु पर्दा त राम्रो
अफ सिजन रहेको साग, जे होस् यो साग खान थालेको त कति भइसक्यो, हामीले त 2 महिना हुन लागिसकेन खाएको खाइ खाएको खाइ।
यो
अब फेरि 3 दिन 4 दिनमा फेरि भइहाल्छ यहाँनिर खाने बेला। देखा त त्यहाँ साग, ओहो सागवालीको साग, सागवाली फेमसै हो नि आर्टिस्ट सागवालीको।
झुक्किँदै पाएको। अब यो पनि टिपौँ होला हौ।
अब चिप्ले भेन्डी टिप्ने भन्दैछिन्, लड्छ होला हौ।
होइन, कैँचीले चाहिँ काट्ने कि नकाट्ने हो। यो त कैँचीले दलल दलल छ।
यो कैँची अलिक बिग्रेको छ हौ त्यो, वा भुइँमा झारिस् त हौ।
ओए छिट्नु आँटिगएछ हौ।
हो र, यति छिट्टै
हामीले 1-2 दिन छिट ढिलो गऱ्यौँ हौ। ल यसमा त लाग्यो पो लागेछ त।
हो र?
वाउ,
पिलाइ पिलाइ लाई लाग्यो।
धुँदा जान्छ हौ। अर्ग्यानिक तरकारीमा लाई लागिहाल्छ नि, कि विषादी हाल्नु पर्यो लाई नलाग्ने। उ त अर्को पनि टिपिदियो होला हौ।
त्यो पनि हो। अब सबै टिप्नुपर्छ छेमा, ठुल्ठुलो जति त ठुल्ठुलो जति सबै टिप्नुपर्छ।
कस्तो मिठो हावा चलेको नि।
पत्तै काटेको
ला पत्ता पनि चुडाइदिस्, मेरो मुटु चुड्यो नि।
त्यो छिप्पेको पत्ता केही हुँदैन हौ, छिप्पेको पत्ता हो क्या, केही पनि हुँदैन।
हेर्नुहोस् त, मेरो त पत्ता चुडाउँदा त मेरो मुटुै चुडी गयो हौ। दुःख गर्नेलाई थाहा हुन्छ के कति दुःख हुन्छ भन्ने कुरा।
हो नि हजुर, हो। पर्पल कलरको, तर पर्पल कलर आउनु बाँकी। पर्पल कलरको भेन्डी आउनु चाहिँ तर
ल तभन्दा बलियो भएछ है क्या हो।
अँ भनेको क्या
ल त पुक्लुकै लडायो हौ यसले त।
लु त यिनीहरू सबै टिप्नुपर्छ, छिप्पी सकियो आज त।
टिपिदे टिपिदे। ल पोखायो हौ यो सागवालीले त। ल साग त सबै पोखायो त। अनि
तर्स्यो?
यहाँ मेरो घर चाहिँ अब अलिकति पेन्टिङ सुरु गर्नु आँटेको।
Painting painting
यहाँ हाम्रो दाईहरू यहाँनिर छानामा चढ्दैछ है, यहाँनिर
painting painting.
दिनु त, म काटिदिन्छु यताबाट।
ठिकै छ, म काट्छु अङ्कल, म काट्छु काट्छु।
लडाउनुलाई होइन। दोरी चाहिँ राम्ररी बाँध है, कम्बरमा दोरी बाँध है राम्ररी, भरे लड्छ नि फेरि।
बाँध्नु पर्दैन।
तिम्रो नाम भनिदेऊ त के हो अरे?
रेशम चौधरी।
रेशम चौधरी। आम्मामामामामा, लु खतरा हो नि मान्छे त, दोरी बाँधेर वहाँनिर।
बाह्र। मम्मी एउटा त कस्तो छिप्पेछ, यो त बिउ राख्नु के क्या हो?
होस्, बिउ नराख्ने।
सबै टिप्नु।
हाना के भयो, पानी खाने? यो धारातिर जाँदैछ, यसले पानी खोजेको होला। हाना, मेरो हाना यो जता गयो त्यतै आउँछ, माथि गयो माथि, तल गयो तल। दोरी राम्ररी बाँध्नु है दाइ,
यो त अब उता लगेको।
फुट्टे पार्दै फुट्टे।
सबै टिपिदिस्।
ल हेर्नु यहाँ सिमी पनि टिप्नुपर्छ हौ।
ओ सिमी हेर्न यहाँ यहाँ। आमामामा, यो सागवालीले साग त थोरै टिपेन त नि।
भेन्डी पनि कति धेरै भएको छ, आधी किलो भएछ भेन्डी।
भेन्डी आधी किलो भएछ आज चाहिँ। कति रुपियाँको भेन्डी आज चाहिँ फेरि?
भेन्डी त थाहा छैन कसरी छ।
सागको मात्रै मूल्य थाहा पाएको।
बोडी चाहिँ झन्डै मै जत्रो छ।
साह्रै तिर्खा लागेछ हानालाई, पानी खाँदैछ। अघिदेखि पानी माग्दै थियो कि यसले,
यहाँ रोपेको साग धेरै कलिलो भएछ क्या, धेरै कलिलोमा भएको भएर मरेछ।
होला कि। हाना के भयो,
त ल हेर्नु त छेमा, सर्लक्कै जाग्यो त साग।
के कुरा? ओके, कोपीको बिरुवा चाहिँ मेरो यत्रो भइसक्यो। दसैँको लागि मैले रोपेको कोपीको बिरुवा हो। यहाँनिर पनि छ। जम्मा मैले 4वटा ल्याएर रोपेको थिएँ, तर यहाँको मेरो चराले यस्तो गरिदियो, उखालेर लगिदियो। अनि यहाँनिर मेरो योसँग चाहिँ 3वटा छ। अनि मेरो ड्रागन फ्रुट पनि यसरी फेरि फुलिरहेको छ, एउटा मात्रै, तर
त्यो त कत्रो ठुलो पत्ता हौ।
ठुलो छ त्यो। यो चाहिँ 3 तले ड्रमको कौशी खेती।
कस्तो मिठो खालको साग छ हौ।
राम्रो नराम्रो।
त्यो खालको साग कस्तो मिठो हुन्छ नि त, लप्प परेर।
तिनतले खेती है, तिनतले खेती। ल हस् हजुर, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो?
टमाटर कालो कालो हुन थालेछ।
राम्रो लाग्यो, मन पर्यो भनेदेखि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। कोही कोही हजुरहरू कोही छुट्नु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला।